श्री परमात्मने नमः। मन्दारमाला कुलितालकायै कपालमालाङ्कित शेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। आदरणीय दर्शक महानुभावहरू, हामी आज जयतु संस्कृतमको यो परम पावन एउटा दिन, शुभ दिन भनेर मान्न सकिन्छ। जयतु संस्कृतमको जुन अभियान थियो, त्यो अभियानको चर्चा परिचर्चा आज गरिरहेका छौँ। सबैतिर यसको व्यापक चर्चा परिचर्चा भइरहेको छ। यसै सन्दर्भमा जयतु संस्कृतम् के हो र यो कसरी सुरुवात भएको थियो, किन जयतु संस्कृतमको आवश्यकता आज हामीलाई आइरहेको छ, यस बारेमा म यहाँहरूलाई प्रकाश पार्न चाहन्छु। 2004 साल असार 1 गतेका दिन नेपालमा संस्कृत पढ्ने विद्यार्थीहरू, त्यसमा पनि तीन धारा संस्कृत छात्रावासका विद्यार्थीहरूले सबै किसिमका विषय र क्षेत्रका आधुनिक ज्ञानहरू हामीले पनि प्राप्त गर्न पाउनुपर्छ। हामी संस्कृत विषयका जो विद्यार्थीहरू छौँ, यी विद्यार्थीहरूले अरू विभिन्न क्षेत्र र विषयहरूका सम्बन्धमा पनि जानकारी राख्न पाउनुपर्छ र हामीले त्यस्ता ज्ञानहरूको क्षेत्रलाई हासिल गर्ने यस्तो अवसर पाउनुपर्छ भन्दै यो आन्दोलन सुरु गरेका थिए। तर तत्कालीन समयमा राणाहरूको क्रूर शासन भएको र निरङ्कुश त्यो राणा शासनको जालोलाई तोड्नका लागि जयतु संस्कृतम् आन्दोलनले अहम भूमिका खेलेको थियो र यसैबाट नेपालको एउटा इतिहासमा जयतु संस्कृतम् आन्दोलन महत्त्वपूर्ण साबित भएको थियो। जयतु संस्कृतम् जो संस्कृतका विद्यार्थीहरूले अभियान चलाएको एउटा आन्दोलन थियो। संस्कृत त्यस्तो एउटा महान क्षेत्र हो, महान विषय हो, जुन विषयमा सम्पूर्ण ज्ञान गुणहरू रहेका छन्। तर ती ज्ञान गुणहरूलाई हामीले संस्कृतको अध्ययन र संस्कृतको मनन नगरेसम्म प्राप्त गर्न सकिँदैन। संस्कृत क्षेत्रमा भएका यी सम्पूर्ण ज्ञानलाई आधुनिक विषयका रूपमा पनि प्रस्तुत गरिनुपर्छ र आधुनिक विषय पढ्ने विद्यार्थीहरूले पनि ती संस्कृत क्षेत्रमा भएका सारा ज्ञानहरू हासिल गर्न पाउनुपर्छ भन्ने यो आन्दोलनको मूल उद्देश्य थियो। त्यसै हुनाले जयतु संस्कृतम् आन्दोलनको सन्दर्भमा म यहाँहरूलाई आज संस्कृत विषय जयतु संस्कृतम् आन्दोलनका विषयमा म केही प्रकाश पार्न चाहन्छु। हामी सनातन जो आर्य संस्कारमा हुर्किएका जति पनि मानिसहरू छौँ, हामीहरूका मूल ग्रन्थ भनेका संस्कृत हुन्। संस्कृतबाट नै हामी अनुप्राणित छौँ। यद्यपि धेरै मान्छेहरू संस्कृत विषय पुरानो हो, प्राचीन हो, यसमा त पुराना कुराहरू मात्रै छन्, आधुनिक कुराहरू केही पनि छैनन्। जीवनलाई उपयोग हुने अथवा समाज उपयोगी कुराहरू यहाँ केही पनि छैनन् भनेर भन्छन्। तर संस्कृत विषयमा अथाह ज्ञान राशि रहेको छ र ती सारा ज्ञान राशिहरू हामी संस्कृत भाषाबाट नै प्राप्त गर्न सक्दछौँ। किनभने ती ज्ञान राशिहरू संस्कृत भाषामा निबद्ध भएका मूल ग्रन्थमा नै रहेका भेटिन्छन्। हामी सनातनी जो आर्य संस्कारमा हुर्किएका मानिसहरू छौँ, हामी सबैको मूल ग्रन्थ वेद हो। वेदमा हाम्रा सम्पूर्ण कुराहरू संकेत गरिएका छन्। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भनेर जो वेदहरूका प्रकार बताइएका छन्, चार किसिमका प्रकारहरू, यी प्रकारहरूमा हामीलाई जीवनमा उपयोग हुने सारा कुराहरू, त्यसैगरी समाज व्यवहारमा उपयोग हुने सारा कुराहरू बताइएको छ। यी चार वेदको हामीले मनन गर्न सक्यौं, अनुशीलन गर्न सक्यौं भने सम्पूर्ण कुराहरू त्यसबाट प्राप्त गर्न सकिन्छ। त्यसैगरी वेदबाट उपनिषद, उपनिषदमा हाम्रा सारा कुराहरूलाई त्यहाँ बताइएको छ र विशेष गरी मनुष्य विवेकशील प्राणी हो र उसले यो संसारको भ्रमलाई, संसारको असत्यतालाई चिर्दै सत्य वस्तुमा निष्ठित हुनुपर्दछ, सत्य वस्तुमा लाग्नु पर्दछ भन्ने मूल अध्यात्मको एउटा पाटोलाई उपनिषदले प्रस्तुत गरेको देखिन्छ। त्यसैगरी ब्राह्मण ग्रन्थहरू, स्रोत सूत्रहरू, त्यसैगरी आगम ग्रन्थहरू, स्मृतिहरू, सारा शास्त्रहरू संस्कृतमा निबद्ध छन्। यो संस्कृतको ज्ञान नभएसम्म यी सारा शास्त्रहरूको ज्ञान प्राप्त गर्न सकिँदैन। यी सारा शास्त्रहरूको ज्ञान प्राप्त नगर्दासम्म हामीले आफ्नो जीवनको एउटा मूल लक्ष्यलाई कहिल्यै पनि पहिल्याउन सक्दैनौँ, पर्गेल्न सक्दैनौँ। संसारमा भएको विशालकाय ग्रन्थ जो सबैभन्दा ठुलो ग्रन्थ भनेर मानिएको छ महाभारत, महाभारत पनि संस्कृतमा निबद्ध भएको छ र यस महाभारतमा मनुष्य जीवनले प्राप्त गर्नै पर्ने अध्यात्मको बारेमा बताइएको छ। त्यसैगरी भौतिक व्यावहारिक पक्षहरूलाई पनि यसमा प्रकाश पारिएको छ। राजनीतिका अत्यन्त गूढ रहस्यहरू यी महाभारतभित्र प्रस्तुत भएका छन्। अर्थशास्त्रका कुराहरू पनि यसमा आएका छन्। महान नीतिका कुराहरू पनि यसमा आएका छन्। यसरी महाभारत जस्तो विशाल ग्रन्थ पनि संस्कृतमा भएको हुनाले संस्कृतको अध्ययन नगरिकन वास्तवमा हामीले यी मूल पक्षहरूलाई, मूल कुराहरूलाई कहिले पनि जान्न सक्दैनौँ। त्यसैगरी संस्कृत भाषामा जो आयुर्वेद रहेको छ, उपवेदका रूपमा आयुर्वेद जो चिकित्सा पद्धतिका लागि अत्यन्त सरल भनेर मानिन्छ र ज्यादै त्यो उपयुक्त ग्रन्थ भनेर मानिन्छ यस्तो आयुर्वेदको। त्यसैगरी सारा धनुर्वेदको चर्चा पनि संस्कृतमा नै गरिएको छ। गान्धर्व वेदको चर्चा पनि संस्कृतमा गरिएको छ। स्थापत्य वेद, सम्पूर्ण कला कौशलका कुराहरू पनि संस्कृत भाषामा निबद्ध भएका यी उपवेदहरू छन्। त्यसैगरी चरक, सुश्रुत जस्ता जो आयुर्वेदका महान ग्रन्थहरू छन्, ती ऋषिहरूले यस्ता ग्रन्थहरू पनि संस्कृतमा नै निर्माण गर्नुभएको छ, संस्कृतमा नै रचना गर्नुभएको छ। धन्वन्तरी जस्ता महान आयुर्वेदका प्रवर्तक जसले संस्कृतमा नै सम्पूर्ण उपचार पद्धतिका कुराहरू बताउनु भएको छ। त्यसैगरी ज्योतिष शास्त्रका कुराहरू, धर्मशास्त्रका कुराहरू पनि संस्कृतमा नै निबद्ध भएका छन्। र यसरी संस्कृत जो भाषा छ, संस्कृत भाषा नजानेसम्म यस्ता किसिमका महान ग्रन्थहरूको अध्ययन हुन सक्दैन। जस्तो रामायण ग्रन्थ अहिले संसारमा सबैभन्दा प्रसिद्ध रहेको देखिन्छ। महाभारतको श्रीमद् भगवद् गीता संसारमा अत्यन्त प्रसिद्ध रहेका छन्। रामायण जस्तो महान आदर्शको जो सर्वोच्च उदाहरण प्रस्तुत गरिएको एउटा महान ग्रन्थ छ, जसले आर्य संस्कार, संस्कृति र जीवन पद्धतिको आदर्श शिक्षा प्रदान गरेको छ। एउटा आदर्श शिक्षा समाजलाई, संसारलाई दिनका लागि आज रामायण त्यति महान ग्रन्थको रूपमा परिचित भएका छन्, ती पनि संस्कृतमा निबद्ध भएका छन्। त्यसैगरी हाम्रा जीवन पद्धतिका विभिन्न आदर्श शिक्षाहरूलाई प्रदान गर्ने, ऐतिहासिक साक्ष्यहरू प्रदान गर्ने पुराणहरू पनि संस्कृतमा नै निबद्ध भएका छन्। त्यसो भएको हुनाले संस्कृत भाषालाई गौरवका साथ सम्मान गर्नुपर्ने हुन्छ र संस्कृत भाषाको रक्षाका लागि, संस्कृत भाषाको सम्वर्धनका लागि हामीहरू जुट्नुपर्ने हुन्छ। त्यसैले जयतु संस्कृतम् जुन एउटा अभियान छ, जुन एउटा आन्दोलन छ, त्यो आज पनि त्यत्तिकै सान्दर्भिक रहेको देख्न सकिन्छ। किनभने संस्कृत भाषालाई आजको यो बहिर्मुखी जो समाज छ, बहिर्मुखी समाजले केवल कर्मकाण्डको विषय मात्रै ठानिरहेको देखिन्छ। सर्वोच्च अध्यात्म दर्शनको ज्ञान, त्यसैगरी सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् जस्तो एउटा महान आदर्शको शिक्षा, त्यसैगरी जीवनका अनेकौं कला कौशलहरू र गरिमामय कृषि पद्धति, त्यसैगरी असीमित मन्त्र शक्तिहरूको साधना, दिव्य दिव्य शस्त्रास्त्रको ज्ञानबाट आजको यो बहिर्मुखी समाज संस्कृतलाई उपेक्षा गरेको कारणले नै वञ्चित भइरहेको देख्न सकिन्छ। संस्कृतमा ज्ञान विज्ञानका असीमित चर्चा र वर्णनहरू रहेका छन्। हामीहरू संस्कृतको दिनानुदिन अनुयायी बन्दै जानुपर्छ, यो म सम्पूर्ण दर्शकहरूमा आग्रह गर्न चाहन्छु। अनेकौं असीमित ज्ञान, विज्ञान, कला, कौशल र व्यवहारोपयोगी नीतिबाट सिंचित रहेको संस्कृत वाङ्मयका अनेकौं पक्ष र पाटाहरूलाई हामीले कहिल्यै पनि संकुचित दृष्टिबाट हेर्नु हुँदैन। यो आजको वर्तमान समाजले अत्यन्त मनन गर्नुपर्ने यस्तो किसिमको पक्ष यहाँ रहेको छ। अयम निज परो वेत्ति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। संस्कृतमा यस्तो किसिमको एउटा महान नीति, महान एउटा लक्ष्य बताइएको छ। अहम ब्रह्मास्मि तत्त्वमसि जस्ता वेदका महामन्त्रहरू संस्कृतमा आएका छन्। यो संसार ब्रह्ममय छ, भगवतमय छ। त्यसो भएको हुनाले सम्पूर्ण चराचरमा हामीले भगवानको दर्शन गर्न सक्नुपर्दछ। भगवत चिन्तनले हामी ओतप्रोत हुन सक्नुपर्दछ। त्यसो भयो भने तेरो मेरो यस्तो किसिमको कुभावना हामीबाट सदा सदाका लागि समाप्त हुन्छ भन्ने महान आदर्शको शिक्षा संस्कृतले नै दिइरहेको छ। ठुला ठुला वाल्मीकि, व्यास, भास, कालिदास जस्ता जो संस्कृतका मूर्धन्य विद्वानहरू हुनुभयो, उहाँहरूका गहन भाव, उदार विचार र सर्वोत्कृष्ट शिल्प सज्जालाई आज संसारले प्रशंसा गरिरहेको छ। संसारका अनेकौं विद्वानहरूले उहाँहरूको प्रशंसा गरिरहनु भएको छ। त्यसो भएको हुनाले संस्कृतमा निबद्ध भएका यस्ता महान जो ग्रन्थहरू छन्, महान उपदेशहरू छन्, महान त्यस्ता आदर्शहरू छन्, यी आदर्शहरूलाई पहिल्याउनका लागि, यी आदर्शहरूलाई अनुसरण गर्नका लागि हामीले संस्कृत शिक्षालाई अत्यन्त गरिमामय पूर्ण रूपमा अघि बढाउनै पर्दछ। द्यौः शान्ति अन्तरिक्षगुं शान्ति पृथ्वी शान्ति रापः शान्ति जस्ता वेदका महान मन्त्रहरू, जसले आफूलाई मात्र शान्ति होइन, आफ्नो घरलाई मात्र शान्ति होइन, आफ्नो समाजलाई मात्रै शान्ति होइन, आफ्नो देशलाई मात्रै शान्ति होइन, सारा चराचर ब्रह्माण्डका सम्पूर्ण कुराहरूमा शान्ति चाहिरहेको छ। त्यस्तो किसिमको एउटा महान आदर्श यो संस्कृत भाषाभित्र, संस्कृत वाङ्मयभित्र अटाएको देखिन्छ। त्यसै हुनाले यो संस्कृतको एउटा महान गौरवलाई हामीले सदा सदाका लागि सम्मान गर्नुपर्दछ, सदा सदाका लागि बचाइरहनु पर्दछ। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृधः कस्य स्विद्धनम्। वेदमा नै यसरी बताइएको छ, यो चराचर जगत, चराचर ब्रह्माण्डमा भगवान व्याप्त हुनुहुन्छ। त्यसो भएको हुनाले कसैमा पनि वैरभाव नगर, कसैको पनि कुनै वस्तु लिने काम नगर, आफैमा यसरी सन्तुष्ट बन्ने प्रयास गर, सन्तोषी हुने प्रयास गर। अरूको कुनै वस्तुहरू लिन खोज्ने जुन मानिसको प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई वेदले नै संकेत गरेको देखिन्छ। यस्तो गर्नु हुँदैन। यस्तो किसिमको महान आदर्श, महान शिक्षा भनेको संस्कृतमा नै पाइएको छ। सबै बाँचौं, सबै खुसी रहौं भन्ने यस्तो महान एउटा आदर्शलाई संस्कृतले सारा संसारमा फैलाउन सफल भएको छ। त्यसो हुनाले संस्कृतको जगेर्नामा आज हामी सबै जुट्नु परेको छ, सबै लाग्नु परेको छ, सबै खट्नु परेको छ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। यस्ता किसिमका महान मन्त्रहरूलाई जुन संस्कृत भाषाले सबैमा सिंचित गरिरहेको छ, असत्यबाट सत्यतातिर हामीहरू अगाडि बढौं। सत्यताको मार्गलाई हामीले अँगाल्नु पर्दछ। अन्धकारबाट ज्योतिको मार्गलाई हामीले अँगाल्नु पर्दछ। अन्धकारबाट प्रकाशतिर हामी अगाडि बढ्नु पर्दछ। त्यसैगरी मृत्युको जुन मार्ग छ त्यसबाट अमृतत्व प्राप्त गर्नेतिर हामी अगाडि बढ्नु पर्दछ भनेर यसरी संस्कृतले एउटा महान आदर्शको शिक्षा प्रस्तुत गरिरहेको छ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यम करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै भनेर यसरी संस्कृतमा महान आदर्श प्रस्तुत गरिएको छ। हामी सँगै बाँचौं, सँगै हिँडौं, सँगै खाउँ, सँगै वीर्य पराक्रमहरू पूरा गरौं। हाम्रा बीचमा कहिले पनि वैमनस्य नहोस्, कहिले पनि कटुता नहोस्। यस्तो किसिमको एउटा महान आदर्श संस्कृत भाषाले नै दिइरहेको छ।
संस्कृत वाङ्मयले प्रस्तुत गरिरहेको छ। त्यसो हुनाले संस्कृतको शिक्षामा, संस्कृतको सम्वर्धनमा, संस्कृतको एउटा महान गौरवको सम्मानमा हामी सदा सदाका लागि खटिरहनु पर्दछ, सदा सदाका लागि लागिरहनु पर्दछ भन्ने यस्तो म आग्रह गर्न चाहन्छु। संस्कृत वाङ्मयलाई रक्षा गर्दै सारा विश्वमा चेतनताको ज्योति फैलाउने काममा जुन 2004 सालमा जो विद्यार्थीहरूले अहम भूमिका खेलेका थिए, त्यही दिनलाई लिएर असार 1 गते यसरी जयतु संस्कृतम् मनाउने गरिन्छ, जयतु संस्कृतमको एउटा सम्झना गरिन्छ। त्यसै अवसरमा हामी पनि जयतु संस्कृतमलाई मनाऊ र जयतु संस्कृतमको यो एउटा जुन महान लक्ष्य थियो, महान एउटा आदर्श थियो, त्यो आदर्शलाई बचाउनका लागि संस्कृत भाषा, संस्कृत वाङ्मय र संस्कृतको गौरवलाई हामीले सदा सदा सम्मान गरिरहनु पर्दछ। सधैँ यसको सम्वर्धनमा हामीहरू लागिरहनु पर्दछ। जयतु संस्कृतम् आन्दोलनका जो महान हस्तीहरू हुनुहुन्थ्यो, सक्रिय जो त्यतिखेरका विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरू कोही अध्यात्म क्षेत्रमा लाग्नुभयो, कोही राजनीतिका क्षेत्रमा लाग्नुभयो, कोही समाज सेवाको क्षेत्रमा लाग्नुभयो, कोही देश विदेशमा नेपाल राष्ट्र, नेपालको राष्ट्रियता, नेपालीहरूको संस्कार संस्कृतिको एउटा प्रचार प्रसार सम्वर्धनमा उहाँहरू चाहिँ देश विदेशमा खटेर लाग्नुभयो। त्यसो भएको हुनाले आज पनि हामी संस्कृत क्षेत्रका, संस्कृत वाङ्मयका जति पनि आर्य सभ्यतामा जीवित मानिसहरू रहेका छौं, हामीहरूले संस्कृतको सम्वर्धनमा, संस्कृतको संरक्षणमा र संस्कृतको एउटा महान गौरवलाई संसारमा फैलाउनका लागि हामीले आज भूमिका खेल्नु पर्दछ। आज हामीले त्यस्तो किसिमको भूमिका खेल्न सक्यौं भने यो संस्कृतको रक्षा हुन्छ, वैदिक वाङ्मयको रक्षा हुन्छ, संस्कृत वाङ्मयको ज्ञानलाई हामी संसारमा फैलाउन सक्दछौं भन्ने यही आग्रह सम्पूर्ण दर्शक वृन्दमा गर्दै आजको यो मेरो वाणीलाई म यही विश्राम गर्दछु। जयतु संस्कृतम्, वन्दे मातरम्।